सुन्ने लघुकथा।
सुन्ने लघुकथाको 23औं अङ्कमा तपाईंलाई स्वागत छ। आजको सुन्ने लघुकथामा पनि म दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। खेमराज पोखरेलको सम्पादन रहेको मधुस लघुकथा संग्रहभित्र संग्रहित दुईवटा लघुकथाहरू आजको सुन्ने लघुकथामा वाचन गर्दैछु। सुन्ने लघुकथाको पहिलो चरणमा म मधुस लघुकथा संग्रहभित्र संग्रहित कथाकार लक्ष्मी उप्रेतीको 1000 रुपियाँको नोट शीर्षकको लघुकथा वाचन गर्छु। हत्तेरिका, कस्तो जाम भएको। कार्यक्रम 2 बजेको, जमल नपुग्दै 2 बज्यो। आत्तिँदै उसले गोजीबाट 1000 रुपियाँको नोट निकाल्यो अनि ओ भाइ, सोह्रखुट्टेसम्मको पैसा काट त भन्दै नोट भएको हात अगाडि बढायो। 15 रुपियाँ जाब भाडाका लागि 1000 रुपियाँ के देखाएको होला? अरूबाट भाडा उठाउँदै झर्कन्छ खलासी। कालो निलो हुँदै खुद्रा पैसा नभएर हो भाइ, आफ्नो लाचारी भाव व्यक्त गर्छ उसले। सबैले ऊ भएतिर फर्केर क्वारक्वार्ती हेर्न थाल्छन्। त्यसमा म पनि मिसिन्छु। 15 रुपियाँका लागि खलासीको वचन सुनेर मलाई नै चसक्क हुन्छ। उसको पैसा पनि म तिरिदिउँ जस्तो लाग्छ। फेरि गलत अर्थ लाग्ला, ऊ कस्तो युवक हो भन्ने लागेर आफ्नो मात्र भाडा तिरेँ। यति गर्दा गर्दै सोह्रखुट्टे आइपुग्यो। ऊ 1000 रुपियाँको नोट हातमा लिएर आत्तिएको देखेर ड्राइभरले ए भाइ, अबदेखि खुद्रा पैसा बोकेर मात्र गाडी चढ्नु, आजलाई जाऊ भन्दै रिसाएर बिदा दियो। ड्राइभरबाट अनुमति पाउनासाथ मलाई उछिन्दै ऊ लेखनाथ सदन पुग्यो। ढोकाभित्र प्रवेश गर्नासाथ आउनुभयो पुरस्कृत व्यक्तित्व, अब कार्यक्रम सुरु गरौँ भनेर सभापतिले निर्देशन दिनुभयो। एकछिन त म जिल्ल परेँ। पत्याउँदै नपत्याउने त्यो युवक आजको पुरस्कृत व्यक्तित्व पो रहेछ। नेपाली विषयमा उत्कृष्ट अङ्क ल्याएर उच्च शिक्षा हासिल गर्ने ऊ नै रहेछ। यही समारोहमा सहभागी हुन आमन्त्रित भएर म पनि गएकी थिएँ। उद्देश्य फरक भए पनि हाम्रो गन्तव्यको यात्रा एउटै हो भन्ने थाहा भएन। जब थाहा पाएँ तब 15 रुपियाँका लागि उसले सहेका अपमान सम्झेर कार्यक्रमभरि नै मलाई थकथकी लागिरह्यो। विराटनगर मोरङ घर हुनुभएकी कथाकार लक्ष्मी उप्रेतीको 1000 रुपियाँको नोट शीर्षकको लघुकथा वाचन गरेर सुनाए।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको यो चरणमा तपाईंलाई फेरि स्वागत छ। हामी सुन्ने लघुकथामा हरेक अङ्कमा दुईवटा लघुकथाहरू वाचन गर्ने गर्छौं। अबको चरणमा कथाकार दीपक समीपको लघुकथा सोचको वाचन सुनाउँछु। झलक्क हेर्दा ऊ त्यति आकर्षक मान्छे त होइन, तैपनि उसले दिनदिनै नयाँ नयाँ केटीहरू कसरी घुमाउँछ? म सोच्न थाल्छु, ऊ सामान्य सरकारी कर्मचारी हो।
तैपनि उसलाई दिनदिनै दोहोरी रेस्टुरेन्ट धाउन कसरी पुगिरहेको छ? म सोचमग्न हुन्छु। पहिले हामी एउटै घरमा भाडामा बस्थ्यौँ। हालसालै नयाँ घर किनेर ऊ डेराबाट मुक्त भएको छ। गाउँको त्यति जाबो जग्गा जमिन बेचेर सहरमा घर किन्न त गाह्रै पर्छ, र पनि उसले घर कसरी किन्यो? कतै चिट्ठा पो पर्यो कि? म गम्भीर सोचमा छु। पहिले पहिले हामी सँगै पैदल अफिस जाने गर्थ्यौँ। आजभोलि ऊ आफ्नै गाडीमा हुर्किने गर्छ। पदोन्नति पनि भएको छैन। छोराछोरी विदेशमा कमाउन पनि गएका छैनन्। फेरि कुनै चिट्ठा परेको पनि हामीलाई थाहा भएन। मान्छेले कसरी प्रगति गर्छन् हौ? म सोच्न बाध्य भएको छु। जाडोको याम थियो। घाम ताप्न भनेर म घरबेटीको घरको छतमा टहल्दै थिएँ। तल सडकमा रमिता देखियो। बुझ्दा पत्ता लाग्यो, उसको घरमा अख्तियारले छापा मारेर उसलाई समातेर लगेछ। कथाकार दीपक समीपको कथा सोच हामीले शून्य लघुकथाको पछिल्लो चरणमा यो वाचन गर्यौं। शून्य लघुकथा तपाईंलाई कस्तो लाग्दैछ कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। हरेक सोमबार र बिहिबार राति 9 बजे शून्य लघुकथा तपाईं अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। तपाईं आफ्ना लघुकथा पनि यसमा वाचन गर्नको लागि पठाउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com मा हामीलाई इमेल गरेर पठाउनुहोला। आफ्नो लघुकथा पठाउँदा युनिकोड फन्टमा टाइप गरेर पठाइदिनुहोला। हवस् त, अर्को अङ्कसम्मका लागि प्राविधिक साथी महेश गेवाली र म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छौँ। तपाईँको समय सुखद बितोस्। नमस्ते।
सुन्ने लघुकथा।